आदरणीय पास्टरज्यूहरू, अति आदरणीय संस्थापक सदस्य सुदोज मादेनज्यू, अति आदरणीय संस्थापक सदस्य नदी कुमारीज्यू, साथै आजको आराधना सेवामा परमेश्वरलाई महिमा दिन आउनुभएका परमेश्वरका सन्तान सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई म तपाईहरूको उपस्थितिको लागि धन्यवाद टक्राउँदै अभिवादन गर्छु। जय मसीह। हामी परमेश्वरको वचनलाई विश्लेषण गर्न लागेका छौँ। वचन परमेश्वर हो र वचन परमेश्वरको हो। वचन हाम्रा निम्ति परमेश्वरले लेखेर सुरु गर्नुभयो। पहिले उहाँले लेखेर दिनुभयो, त्यस पछाडि सबै कुरा मोसालाई बताएर लेख्न लाउनु भयो, त्यस पछाडिका सबै अगमवक्ताहरूलाई लेख्न लाउनु भयो, त्यस पछाडि बाँकी रहेका सबै कुरा प्रभु येशू ख्रीष्टलाई पठाएर बोल्न लाउनु भयो, त्यसदेखि पछाडि प्रभु येशू ख्रीष्टका प्रेरितहरूलाई पनि लेख्न लाउनु भयो र 66वटा किताब जो परमेश्वरको वचन, यो सबै परमेश्वर उहाँको आफ्नै स्वयं वचन हो। उहाँले लेखेर दिएर सुरु गर्नुभयो। 10 आज्ञा आफैले लेखेर दिएर सुरु गर्नुभयो। त्यस पछाडि मोसालाई रात दिन सिकाएर 40 दिन 40 रात माथि सिनै पर्वतमा खाना पनि नखाई पानी पनि नपिकिन भनेपछि कति कति साह्रो व्यस्तसँगले सिकाउनु भयो। किनभने संसारका मान्छेलाई चाहिने सबै कुरा सिकाउनु पर्ने, लेखेर साध्य नै थिएन। अनि मोसालाई सबै कुरा भनेर लेख्न लाउनु भयो, अनि अगमवक्ताहरूलाई लेख्न लाउनु भयो, घोषणा गर्न लाउनु भयो, अनि येशूलाई आफ्नो पुत्रलाई पठाएर सारा घोषणा गर्न लाउनु भयो। अनि पछि येशूका प्रेरितहरूलाई पनि प्रेरणाले, पवित्र आत्माको प्रेरणाले सबै कुरा लेख्न लाउनु भयो। आज 66वटा किताबमा भरिएको परमेश्वरको वचन यो हाम्रो लागि उहाँले दिनुभएको उहाँकै निजी वचन हो। यसकारण हामीले वचनलाई जहिले पनि ध्यान दिएर सुन्नु पनि पर्छ। बोल्नेले पनि परमेश्वरको वचन बोल्दैछु भनेर त्यसलाई महत्त्व दिएर गम्भीरताका साथ बोल्नुपर्छ। किनभने वचनबाटै हामीलाई विश्वास आएको छ, वचनबाटै हामीलाई मुक्ति आएको छ, वचनबाटै हामी परमेश्वरसँग बोल्छौँ, वचनबाटै परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ, वचनबाटै परमेश्वरले हाम्रो आत्मिक जीवनलाई पुष्ट बनाइदिनुहुन्छ। वचन नै परमेश्वरसँगको बातचित हो। बोल्दै बोलिएन भने बिरानो होइन्छ, हैन? त्यही छिमेकीसँग पनि सधैँ बोलिएन भने बोल्नु पनि लाज लाग्न थाल्छ, अनि मित्रता पनि हुँदैन, घनिष्ठता पनि हुँदैन। यो परमेश्वरको वचन पढ्न भ्याउनेले आफ्नो लिजर टाइम, आफ्नो फुर्सदको समय यो वचन पढेर बसौँ, किन यो त उहाँसँगको बातचित हो, उहाँसँगको कुराकानी हो। अनि पढ्न नसक्नेले कहाँ कहाँबाट तपाईँ सुन्न पाउनुहुन्छ, युट्युबबाट सुन्न पाउनुहुन्छ, फेसबुकबाट सुन्न पाउनुहुन्छ, मण्डलीमा सुन्न पाउनुहुन्छ, तालिममा सुन्न पाउनुहुन्छ, सम्मेलनमा सुन्न पाउनुहुन्छ। बहुत बहुत ध्यान दिएर सुन्नु, किनभने त्यहाँ परमेश्वरसँग बातचित हुन्छ। त्यसो भएर आत्मिक जीवन बलियो र पुष्ट हुँदै हुँदैन। यही कुरासँग सम्बन्धित आजको वचन पनि मैले ल्याएको छु। आजको वचनको शीर्षक छन् विश्वासीहरु परमेश्वरको सिपाही हौ, तर रेक्रुट मात्रै छौँ कि तालिम पास गरेका हौँ। आजको वचनबाट तपाईँ हामीले आफैलाई मूल्याङ्कन गरेर चिन्नुपर्नेछ, जान्नुपर्नेछ। बाँकी छ भने पुरा गर्नुपर्छ, बाँकी छैन पुरा गरेका छौँ भने गौरवको साथ अघि बढ्नुपर्छ। वचनको शीर्षक छ विश्वासीहरु परमेश्वरका सिपाही हौँ, तर रेक्रुट मात्रै छौँ कि तालिम पास गरेका हौँ।
हामीले आफैले आफैलाई जाँचेर यो वचनको कसीले जब वचन बग्छ अनि यसको कसीबाट आफैले आफैलाई जाँचेर बाँकी छ भने पुरा गरौँ, पुरा गरेका छौँ भने गौरवको साथ अघि बढौँ। आजको वचनको लक्ष्य यो हो। हाम्रो श्रीदोष दाजु ब्रिटिस आर्मीको लौरे हुनुहुन्छ, उहाँलाई थाहा छ आर्मीमा भर्ती भएपछि तुरुन्तै सिपाही होइँदैन। आर्मीको सिपाही हुनलाई, सेनाको सिपाही हुनलाई, सिपाहीको किताबमा आफ्नो नाम लेख्नलाई, सिपाहीले पाउने बन्दुक गोलीगट्ठा पाउनलाई, सिपाहीले लाउने कवचहरू पाउनलाई, सिपाहीहरूको दर्जा प्राप्त गरेर सिपाही बन्नलाई 9 महिना हाड छाला हुने गरी गुरुहरूले पेल्छन्। माया दया बेगर बुट पनि लाउँछन्, भाटा पनि लाउँछन्, हैन? अल्छेको त चाहिँ धलो काटिहाल्छन्, अलि फुर्ती फुर्तीले कम कुटे खान्छन्, आज्ञाकारीहरूले कम कुटे खान्छन्, अलिक ढिला सुस्ती र अलिक अल्छे र अलिक मुखालेहरूले त बोक्रै बोके माग्छन्। साह्रो छ। त्यो 9 महिनाको तालिम छिचोलेन भने ऊ सिपाही होइन। ऊ भर्ती त भयो तर सिपाहीको योग्य भएन। सिपाहीमा दर्ता हुनलाई, सिपाहीको वस्त्र प्राप्त गर्नलाई, सिपाहीको हात हतियार प्राप्त गर्नलाई आफ्नो पर्सनल गन हुन्छ, हैन, आफ्नो नेम प्लेट हुन्छ, आफ्नो चाहिँ हेलमेट हुन्छ, हैन, आफ्नो एकदमै बुट हुन्छ, आफ्ना सबै वस्त्र हुन्छ। त्यो प्राप्त गरेर सिपाहीमा नाम लेख्नलाई 9 महिनाको तालिम पास गर्नुपर्छ। 9 महिनाको तालिम पास गर्यो भने मात्रै उहाँहरू सिपाही हुनुभयो भने आज परमेश्वरले दिएका आज्ञाहरू पुरा गर्यौँ भने हामी पनि अनि तालिम प्राप्त गरेको परमेश्वरका सिपाही हुन्छौँ। विश्वासमा आयौँ, हामीले विश्वास गरेका छौँ, विश्वासबाट ठुलो आशा पनि राखेका छौँ, तर परमेश्वरको आज्ञाहरू के के हुन् त्यो गोडमेल गरेका छैनौँ, त्यो खोजमेल गरेका छैनौँ, त्यसलाई व्यवहारमा ल्याएका छैनौँ, अभ्यास गरेका छैनौँ भने हामी रेक्रुट मात्रै हुन्छौँ। भर्ती त लागियो तर सिपाही हुन बाँकी नै भएको हुन्छ। सिपाही भइसकेपछि मात्रै भिरमा कसरी पार गर्ने, खोला कसरी पार गर्ने, रुख कसरी चढ्ने, गोली कसरी हान्ने, अनि कसरी आफूले शत्रुले हान्यो भने कसरी आफू जोगिने र आफू जोगेर शत्रुलाई कसरी हान्ने, अब्स्टेकलहरू बाधाहरू कसरी नाङ्ने र कमान्ड गर्नु पर्यो भने आफूले कसरी कमान्ड गर्ने, अर्काको कमान्ड कसरी बुझ्ने, यो सबै कुरा सिपाहीलाई अनि त्यहाँदेखि साह्रै भनिरहनु पर्दैन, उसले जान्दछ। त्यसरी नै हामी परमेश्वरका सिपाही हौँ। परमेश्वर परमप्रभु सेनाहरूको परमेश्वर हो। साधारण खेती किसान गर्ने मान्छेहरूको मात्रै, राजनीति गर्ने मान्छेहरूको मात्रै, व्यापार गर्ने मान्छेहरूको मात्रै, और संसारमा शिक्षक शिक्षिकाको काम गर्ने मान्छेहरूमा मात्रै, व्यापार गर्ने मान्छेहरूमा मात्रै, उद्योग धन्दा गर्ने मान्छेहरूमा मात्रै होइन, तर वास्तवमा हामी जब चुनिएका विश्वासीहरू हुन्छौँ, हामी छोरा होस् छोरी होस् परमेश्वरका सिपाही हौँ। तर सिपाही हुनलाई हामीले तालिम त अनिवार्य पास गर्नुपर्छ। कति विश्वासीले तालिमको वास्ता गर्दैनन् अनि परमेश्वरले अनि के के जाति खनाइदिनुहुन्छ, समस्या खनाइदिनुहुन्छ अनि तडपाइदिनुहुन्छ, अनि मात्रै रुँदै कराउँदै फेरि परमेश्वरको आज्ञा खोज्न र पुरा गर्नपट्टि जान्छ र छुटकारा दिन्छ। त्यो नमान्ने सिपाही, अल्छी गर्ने सिपाही, रेक्रुट, उसले भाटा खाएको जस्तो त्यस्तै हो।
र अब घप्टिनु अल्छी गर्छ, यसरी चाहिँ क्रोलिङ हिँड्नु, घोडा र हातको कुइनाले टेकेर हिँड्नु अल्छी गर्छ, रुखमा पस्नु अल्छी गर्छ, पानीमा हाम फाल्नु अल्छी गर्छ भने भाटा खाइहाल्छ। अनि परमेश्वरले पनि कहिले कहिले हामी उहाँका रेक्रुटहरूलाई सिपाही बनाउन जो जाँगर चलाउँदैन, जो मन गर्दैन भने परमेश्वरले पनि कहिले कहिले भाटा चलाउनुहुन्छ। त्यो चाहिँ मार्न होइन, सपार्न, बिगार्न होइन, बनाउन परमेश्वरले त्यो काम गर्नुहुन्छ। हामीले सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा, परमेश्वर सेनाहरूको परमेश्वर हुनुहुन्छ। परमप्रभु परमेश्वर सेनाहरूको परमेश्वर हुनुहुन्छ। हाम्रा मुक्तिदाता परमेश्वरको सेनाको कप्तान हुनुहुन्छ। हाम्रो मुक्तिदाता परमेश्वरको सेनाका कप्तान हो। हामी पनि परमेश्वरको फौजको सिपाहीका रेक्रुटहरू हौँ। र कतिले चाहिँ तालिम पास गरेका सिपाही भएका छौँ, कति कति त जर्नेल कर्नेल पनि भएका छन्, र कति चाहिँ रेक्रुटै छौँ। तर को को रेक्रुटमा छौँ, को कोले तालिम पास गरौँ, हामीले वचनबाट हेर्नु पर्छ। आज मैले बेलैमा हिँडेको अरे, चस्मा छन्, आजै बोलेको। हतारमा हिँड्दा बरु बोल्दिनँ थिएँ, आज बेलैमा हिँडेको त बिर्सेछ। हाम्रा परमेश्वर सेनाहरूको परमेश्वर हुनुहुन्छ, फौजको परमेश्वर हुनुहुन्छ। हाम्रो प्रभु येशू परमेश्वरको सेनाको, परमेश्वरको फौजको कप्तान हुनुहुन्छ। अनि जति पनि उहाँले हामीलाई बोलाएको छ विश्वासमा, हामी उहाँका रेक्रुट सिपाहीहरू हौँ। रेक्रुटबाट कति सिपाही भएका छौँ, कति लेफ्टिनेन्ट, क्याप्टेन, जर्नल, कर्नेल पनि भएका छौँ। संसारमा थर्कमान परमेश्वरको सेवाले उलटपुलट गर्नेहरू कर्नेल भएका छन्, हैन, जनरल भएका छन्, जर्नेल भएका छन्। भने हामी पनि त्यो हुन कोसिस गर्नुपर्छ। पहिले योएलको किताबबाट हेरौँ हामी। योएलको किताब पुरानो नियमको आखिरीपट्टि छ। योएल 2 अध्यायको 10 र 11 म पढ्छु। पास्टर रुबेनज्यू पनि निकै ठुलै स्वर गरेको पास्टर हुनुहुन्छ। 10 र 11।
2 को
हजुर।
10 र 11। पृथ्वी तिमीहरूको सामुन्ने काम्छ, आकाश थरथराउँछ, सूर्य र चन्द्र अँध्यारा हुनेछन् र ताराहरूले आफ्नो चमक दिने छैनन्। परमप्रभु आफ्नो सेनाहरूको अघि गर्जनुहुन्छ, उहाँको फौज अनगन्ती छ र उहाँको हुकुम पालन गर्नेहरू शक्तिशाली छन्। परमप्रभुको दिन महान र साह्रै डरलाग्दो छ, त्यो कसले सहन सक्छ र?
आमेन। धन्यवाद छ पास्टरज्यूलाई। हाम्रो परमेश्वर बनाउने पनि नाश गर्ने पनि, बनाउने पनि नाश गर्ने पनि, एउटा चिज मात्रै होइन, सारा विश्व ब्रह्माण्ड बनाउने पनि नाश गर्ने पनि उहाँभन्दा शक्तिशाली र उच्च अर्को कोही छैन। त्यसै कारण परमेश्वर यति शक्तिशाली फौजको, यति शक्तिशाली सेनाको परमेश्वर हुनुहुन्छ। उहाँको सामुन्ने आकाशहरू आफै थरथराउँछ, पृथ्वी आफै काम्छ, बादलहरू आफै हट्छ, बतासहरू आफै बन्द हुन्छ। परमेश्वर किन उहाँले हुकुम गर्दा बनिए, उहाँले हुकुम गर्दा च्यातिनेछन्, उहाँले हुकुम गर्दा स्थापना भयो, उहाँले हुकुम गर्दा ती विस्थापित भएर हराउनेछन्। किनभने परमेश्वर नजिक आए अब के हुने भयो भनेर प्रकृतिले ढुङ्गाले पनि बुझ्छ त्यो, आकाशले पनि बुझ्छ, पृथ्वीले पनि बुझ्छ र अनि आकाश काम्छ, पृथ्वी काम्छ, विश्व ब्रह्माण्ड काम्छ। उहाँ त त्यसै कारणले सेनाहरूको परमेश्वर हुनुहुन्छ परमप्रभु। उहाँ युद्ध गर्नुहुन्छ। अनि उहाँले त्यो भन्नुभएको छ, उहाँको फौज अनगन्ती छ, अनगन्ती छ। स्वर्गमा उहाँको स्वर्गीय सेना, स्वर्गदूतहरूको फौज छ। पृथ्वीमा तपाईँ हामी हरेक राज्यमा फिजिएका उहाँका हामी सेनाहरू हौँ। त्यसैले यहाँ भनिएको छ कि परमेश्वरको सेनाहरू चाहिँ अनगन्ती छ। परमेश्वर आफ्ना सेनाहरूको साथमा गर्जिनुहुन्छ, गर्जिनुहुन्छ। उहाँ गर्जेपछि कसैको तागत उसको जीवनमा रहँदैन। उहाँका विरोधीहरूको तागत कसैको पनि उनीहरूको जीवनमा रहँदैन। जब परमेश्वर गर्जेपछि, सेनाहरूका परमेश्वर गर्जेपछि उहाँको एउटा मात्रै स्वर्गदूत सेना, स्वर्गको सेना स्वर्गदूतले, एउटा मात्रै स्वर्गदूतले पृथ्वीमा फाँड्यो भने पृथ्वीका जम्मै मान्छे एक घन्टामा मारिदिन सक्छ। उहाँको पनि त्यस्ता स्वर्गदूतहरूका, स्वर्गीय सेनाहरूका पनि परमेश्वर हो परमप्रभु। अनि हामी पनि पृथ्वीमा जति उहाँले चुनेका पनि उहाँका रेक्रुटहरू, उहाँका सिपाहीहरू, उहाँका सेनाहरू हौँ। यो वचनले त्यही भन्दछ। यहाँ भन्दछ, पृथ्वी तिनीहरूका सामुन्ने काम्दछ, आकाश थरथराउँछ, सूर्य र चन्द्रमा अँध्यारा हुन्छन्, ताराहरूले आफ्नो चमक दिने छैन। जब परमेश्वर गर्जिनुहुन्छ, जब उपस्थित उभिनुहुन्छ नि, तब ती सबै कुराहरूले आफ्नो अस्तित्वमा उभिन सक्दैनन्। उज्यालो पनि अँध्यारो हुन्छ, घामको चमक पनि अँध्यारो हुन्छ, जो चन्द्रमाको टलक पनि अँध्यारो हुन्छ, आकाशहरू थरथराउँछन्, पृथ्वी काम्दछ, हैन? परमप्रभु आफ्नो सेनाहरूको अघि गर्जनुहुन्छ भनेको छ। स्वर्गदूतहरूको सेनाहरूको माझमा र पृथ्वीमा छरेका हामी उहाँका सेनाहरूको माझमा उहाँ गर्जिनु भयो भने संसारभरिको शासक एकैचोटि नष्ट हुन सक्छ। हामी सेनाहरू हौँ, तर सेना हुन सक्नु पर्यो। रेक्रुटमै हामी असफल भएर रहनु भएन। रेक्रुटबाट परमेश्वरले हामीलाई भर्तीमा भर्ती गर्नुभएको छ, सिपाही बनाउनलाई, उहाँको सेनाको सिपाही बनाउनलाई भर्ती गर्नुभएको छ। त्यो हामी रेक्रुटमा छौँ। रेक्रुटबाट हामी सिपाहीमा जानुपर्छ। सिपाहीबाट लेफ्टिनेन्ट क्याप्टेन हुँदै हामी जनरल जर्नलसम्म हामी हुनुपर्छ। हामी त्यो प्रयासमा जानुपर्छ, किनभने अब परमेश्वरको दिन आउँदैछ। यहाँनिर लेखिएको छ, उहाँको हुकुम पालन गर्नेहरू शक्तिशाली छन्। परमप्रभुको दिन महान, साह्रै डरलाग्दो छ, त्यो कसले सहन सक्छ? अहिले पो हामीले देखेका छैनौँ, अरेमा छौँ, अरेमा अहिले देखेका छैनौँ। साँच्चै परमेश्वर पृथ्वीको नजिकमा आउनुभयो भने के हुन्छ? साँच्चै परमेश्वर देखा पर्दा के हुन्छ? हामीलाई त कल्पना मात्रै हो अहिले, हो कि होइन पनि छ, धेरै जस्तोलाई हो कि होइन पनि छ। तर अघि एकपल्ट अनुभव गरे इस्राएलीहरूले, जब परमेश्वर सिनाई पर्वतमा उहाँ बादल र धुवाको रूपमा ओर्लनु भयो, इस्राएलीहरू सबै थरथरी कामे, उनीहरूको होस ठाउँमा रहेन। अनि मोसालाई बिन्ती गरे, परमेश्वरको नजिक हामी जान सक्दैनौँ, यो हाम्रा भूमिहरू आफै कामिराखेको छ, यो पृथ्वी आफै कामिराखेको छ, आकाश आफै थरथराइरहेको छ, हल्लिरहेको छ। अब उहाँ अझै ठुलो गर्जिनु भयो भने त हाम्रो प्राण कसैको पनि रहँदैन। त्यसकारण परमेश्वर हामीले देख्नु नपरोस्, परमेश्वरलाई हामी आँखाले हेर्नु नपरोस्, परमेश्वरको आवाज सुन्दा हाम्रो कानले थाम्दैन। उहाँको उपस्थितिले मात्रै सारा कामिरहेको छ।
अनि मोसालाई भने, बिन्ती तपाईँ नै परमप्रभुसँग बात मार्नुहोस्, हामी उहाँको सामान्यमा जान सक्दैनौँ, उहाँसँग बोल्दैन पनि, उहाँको आवाज पनि सुन्न सक्दैनौँ। जति भन्नु छ परमेश्वरबाट सिकेर तपाईँले हामीलाई भन्नुहोस्, सिधै परमेश्वरसँग हाम्रो बोल्ने क्षमता शक्ति छैन, हामी मरिजान्छौँ, ध्वस्त हुन्छौँ, खरानी हुन्छौँ। त्यसबेला सिनै पर्वतमा मरुभूमिको बाटोबाट हिँड्दै गर्दा सिनै पर्वतमा इस्राएलीहरूलाई थाहा भयो परमेश्वर साँच्चै नजिक आउनुभयो भने के हुन्छ भनेर। परमेश्वरको वचनमा स्पष्टसँग लेखेको छ, जब परमेश्वरका सामनेमा कोही झट्टै देखा पर्यो भने त्यो तुरुन्त खरानी हुन्छ भनेको छ। परमेश्वर यस्तो शक्ति हुनुहुन्छ कि प्राणहरूले थाम्दैन, ढुङ्गाहरू त पग्लिन्छन्, खरानी हुन्छन् भने मान्छेले बनाएको एटम बमले, अणु बमले, परमाणु बमले त पृथ्वी र माटो कहिले काम नलाग्ने गरी पग्लेर त्यो बिग्रिन्छ भने, कीट बन्छ भने परमेश्वर यत्रो ठुलो आगो हुनुहुन्छ, सूर्यलाई पनि अरबौं वर्ष जलिरहने खालको बनाउने परमेश्वर आफै चाहिँ कति प्रचण्ड हुनुहुन्छ होला, आफै कति प्रचण्ड हुनुहुन्छ होला। उहाँको सामने को सक्छ? मुक्ति पाएको आत्माले मात्रै। त्यही कारण परमेश्वर पृथ्वीमा हाम्रो सामान्यमा प्रकट नभएको हो, किनभने उहाँ हाम्रो सामान्यमा प्रकट भयौँ भने हामी पुरा सिद्ध भएको छैनौँ, हामी शरीरमै छौँ, हामी आत्मामा छुटेको छैनौँ, हामी पुरा सिद्ध भइसकेका छैनौँ, त्यो दिन आइसकेको छैन। त्यसकारण यदि परमेश्वर झ्याम्मै यहाँनिर देखा पर्नुभयो भने, प्रकट हुनुभयो भने हामी सबै खरानी हुन्छौँ। खालि मुक्ति पाइसकेको आत्माले मात्रै परमेश्वरको सामुन्ने जान र बातचित गर्न सक्छ। त्यो दिन आउँदैछ। यो वचनमा त्यही लेखिएको छ, परमेश्वरको दिन साह्रै डरलाग्दो छ, साह्रै डरलाग्दो छ। कसले सहन सक्छ? को थाम्न सक्छ? कसैको शरीरले सक्दैन, कसैको शरीरले मात्रै। उहाँबाट विश्वासी ठहर गरिएका विश्वासीहरूको आत्माले, मुक्ति पाएको आत्माले मात्रै परमेश्वरसँग देखभेट गर्न र उहाँको प्रजा भएर बोलेर, उहाँसँग बोलेर रहन सक्छ। नभए तपाईँ हामी चाहिँ यो बाइबलमा लेखिएको अक्षरमा पढेर परमेश्वरसँग बात मार्नुपर्छ। परमेश्वर उता कुम्भकर्णमा आएर बस्नुभयो अनि हामीले यहाँबाट बोल्न थाल्यौँ भने हामी खरानी हुन्छौँ। उहाँ प्रकट त्यस बेला मात्रै हुनुहुन्छ जब पृथ्वीको आयु सकिन्छ, उहाँले तोकिएको आयु सकिन्छ, सृष्टिको आयु सकिन्छ, तब उहाँ नजिकमा आउनुहुनेछ। उहाँको पुत्र पनि आउनुहुनेछ अनि उहाँ पनि नजिक आउनुहुनेछ। आकाश पनि रहने छैन अनि सूर्य पनि रहने छैन अनि चन्द्रमा पनि रहने छैन अनि ताराहरू पनि रहने छैन अनि, किनभने ती कता बेपत्ता हुन्छन्। परमेश्वरको सामुन्नेमा तिनीहरूको म्याद सकिएको हुन्छ, ती सबै सर्वनाश हुन्छन्। हामी झन् सासले बाँचेका प्राणका मान्छेहरू त उहाँको सामनेमा, मैले भने उहाँ कुम्भकर्णमा मात्रै पहिला राख्नुभयो भने हामी यहाँका मान्छेहरू उहाँका स्वरले नै नष्ट हुन्छौँ, उहाँका प्रतापले नै नष्ट हुन्छौँ। किनभने शरीर उहाँसँग सँगै बस्ने, शरीर उहाँको नजिकमा जाने अनि शरीरको सास भएको बोलीले उहाँसँग बोल्ने हाम्रो क्षमता छैन। जब उहाँले मेरा मुक्तिको सन्तान भनेर मुक्ति दिएको घोषणा गर्नुहुन्छ अनि विश्वासमा ठहरिएर मुक्ति पाएको आत्माले मात्र नि उहाँसँग मेरो पिता भनेर अँगाल्न सक्छ, सँगै बस्न सक्छ। आत्मा त्यो दिन आउँदैछ, त्यो दिनको लागि हामीले विश्वास गरेको हो। उहाँ यस्तो परमेश्वर हुनुहुन्छ, कति शक्तिशाली, त्यसको कुनै मापन छैन, अति शक्तिशाली उहाँ हुनुहुन्छ। उहाँ सेनाहरूको परमेश्वर हुनुहुन्छ। उहाँको फौज अनगन्ती छ। उहाँ आफ्नो फौजको साथमा गर्जिनु भयो भने शत्रुहरूको बन्दुक आफै पड्किँदैन। अनि हाम्रा चाहिँ उहाँका सेनाहरूको चाहिँ बोली नै गोली भएर जाने र ती नष्ट हुनेछन्। हामीले किताब, बाइबल किताबमा पढ्नुपर्छ, जब परमेश्वर कुनै आफ्ना मान्छेको पक्षमा उभिनुहुन्छ तब त्यो उसको पक्षका मान्छेको सेनाले लडिरहनै पर्दैन, आफसे आफ शत्रुहरू आफै नाश हुन्छन्। परमेश्वरको एक इच्छाले, एक आज्ञाले, परमेश्वरको उपस्थितिको रापले ती सबै शत्रुहरू आफै नाश हुन्छन्। धेरैवटा राजालाई त्यसरी उहाँले जित गराउनु भएको छ। पहिले कनानमा लगेर यबुसी, कनानी, हित्ती, परिजीहरूको धेरैवटा देश आफ्ना जातिलाई दिँदाखेरि, लड्दै जाँदाखेरि दाउदले पनि आफ्नै घरभित्रको र बाहिरको शत्रुसँग लड्दै जाँदाखेरि अनि कतिपय यहुदीहरूको राजा, इसरायलको राजालाई जोगाउँदा परमेश्वरले आफै लड्नु भएको छ र अनि त्यो राजाको सेना नलडिकन उनीहरूलाई जित दिलाउनु भएको थियो। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। अब यहोशू 5:13-15 हेरौँ। यहोशू अलिकति उता पुरानो नियमको बीच बीचतिर छ। यहोशू 5:13-15 पहिले पढ्ने हो। म कोसिस गर्छु, चस्मा नल्याएको हुनाले गाह्रो छ, म कोसिस गर्छु, तपाईँहरूले सुन्नुहोला। यहोशू 5 अध्यायको 13, 14, 15 तीनवटा पद सुन्नुहोला। यहोशू यरीहोको नजिक हुँदा तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामुन्ने हातमा नाङ्गो तरवार लिएका एकजना मानिस उभिरहेका रहेछन्। यहोशू उनी कहाँ गएर, तपाईँ हामीपट्टि हुनुहुन्छ कि हाम्रा शत्रु हुनुहुन्छ भनेर सोधे। अनि उनले भने, होइन, तर परमप्रभुको फौजको, राम्रो सुन्नुहोला, परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ। तब यहोशूले जमिनमा घोप्टो परेर दण्डवत गरे र उनलाई भने, मेरो प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ? अनि परमप्रभुका फौजका कप्तानले यहोशूलाई भने, तेरा खुट्टाबाट जुत्ता फुकाल, किनकि तँ उभिएको ठाउँ पवित्र छ। अनि यहोशूले त्यसै गरे। आमेन। यहाँ परमेश्वर आफै सेनाहरूको परमेश्वर परमप्रभु हुनुहुन्छ। स्वर्गका सबै स्वर्गदूत उहाँका सेनाहरू हुन्। अनि पृथ्वीमा हामी जति पनि बोलाइएका चुनिएका विश्वासी छौँ, हामी उहाँको सेनामा भर्ती भएका हौँ। रेक्रुटबाट सिपाही हुँदै हामी पनि प्रमोसन हुँदै जानलाई हामी चुनिएका हौँ। तर उसको कर्मको विरोध गरेर होइन, हामी सबै पापी छौँ। हामीले यस कारणले पाप गर्यौँ। आदमले यसो गरेर पाप आयो, आदमले यसो गर्दा, हव्वाले यसो गर्दाखेरि यसरी श्राप आयो। हामी भूमिमाथि श्राप आएर हामीलाई धेरै दुःख छ। जिउनु हामीलाई दुःख परेको कारण चाहिँ भूमिमा श्राप परेर हो। त्यस कारणले त्यसै आदम र हव्वाको सन्तान हामी। कैन र हाबिल मारामार गरे, त्यसैको सन्तान हामी। पछि परमेश्वरले कति नै गर्दाखेरि पनि अब नटेरेर परमेश्वरले सदोम र गोमोरामा आगो बर्सायो, त्यस्तै मान्छेको सन्तान हामी। अनि भएन भने कतिपय परमेश्वरले अनि जलप्रलयद्वारा पृथ्वी नै नाश गर्नुभयो एकचोटि, नुहको परिवार मात्रै राखेर। त्यही पनि त्यो बिरुवा सरेर आएछ।
अब त सर्दैन होला भनेर नुहा मात्रै राखेको, तर पनि सरेर आएछ। त्यसैका सन्तान हामी। त्यसकारण हामी पाप यसरी हो, तपाईँले पाप गरेर होइन नि, मैले पाप गरेर होइन नि, हामी त उहिले सृष्टिदेखि यसरी पापमा आएका छौँ। योबाट मुक्ति पाउने, यसबाट छुटकारा पाउने त जोसुकैले छैन। परमेश्वर एकमात्र सृष्टिकर्ता हुनुहुन्छ, उहाँले पठाएको संसारको मुक्तिदाता, हामी सबैको मध्यस्थ त मात्र प्रभु हो। त्यसकारण यसकारण प्रभुलाई हामीले विश्वास गर्न हामी बाध्य छौँ। तपाईँलाई यति सुनाएको मात्रै, तपाईँलाई कर छैन, यति तपाईँ सुनिदिनु भयो भने भयो, तपाईँ आफै मनमा बात मार्नुहोस्। हामी त्यसरी मिलापको साथमा जानुपर्छ। मान्छे एकैचोटि उसको धर्मको विरोध गरेर जाँदाखेरि उसको कुरा सुन्छ, त्यही फल्न थालिहाल्छ नि। अहिले त्यस्तो भएको छ, धेरै ठाउँमा भड्केका छन्। उनीहरूको अहिलेसम्मको कर्तुतहरूको विरोध गरेर होइन, उनीहरूको धर्मकर्मको विरोध गरेर होइन, तर परमेश्वर परमप्रभु मात्रै परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट उहाँले पठाएको एकमात्र मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ। हामीले आफैले ज्यान मारेर पापी भएको हो र चोरेर पापी भएको हो र हामीले आफै पाप गरेको छैनौँ। तपाईँले पाप आफैको व्यक्तिगत गर्नुभएको छैन, तर हामी यसरी पापी छौँ। यस कारणले हामी पापी छौँ। यस कारणले त्योबाट मुक्ति पाउन त येशूलाई मात्र अधिकार छ मुक्ति दिने। त्यसकारण हामी येशूलाई चाहिँ मान्नुपर्छ। तपाईँले यति सुनि मात्रै दिनुहोस्, मेरो कर्तव्य पुरा हुन्छ। मान्नुभयो भने तपाईँ धन्यको हो, मान्नु भएन भने मेरो कर्तव्य पुरा हुन्छ। सुसमाचार मिलापको साथमा त्यो। अब त्यो तेस्रो हतियार हो। अब चौथो हतियार होइन, अब चौथो हतियार भयो विश्वासको ढाल। गैँडाको छालाको ढाल उठाएर कुद्ने होइन नि, विश्वासको ढाल, विश्वास ढलपल नगर्ने विश्वास हामीसँग हुनुपर्छ। कसैले फकाउँदा ललाउँदा चाहिँ तर्साउँदाखेरि मार्छु भन्दाखेरि, कसैले तँलाई पैसा दिन्छु भन्दा तँलाई चाहिँ म यत्रो पद दिन्छु भन्दाखेरि हामी ढलपल हुने होइन, ढलपल नहुने विश्वासको ढाल हामीले उठाउनुपर्छ। त्यो चौथो हतियार हो। अनि मुक्तिको टोप, कराईको होइन, मुक्तिको चाहिँ हेलमेट हामीले लाउनुपर्छ। मुक्ति योग्यको, मुक्ति पाउने योग्यको हुनुपर्छ र मुक्तिको टोप लिनुपर्छ। अनि त्यहाँदेखि आत्माको तरवार, पवित्र आत्माको तरवार लिनुपर्छ। हतियार जर्मनीले कमाएको तरवार होइन, जापानले बनाएको तरवार होइन, तर मुक्तिको तरवार लिनुपर्छ जो वचनबाट आउँछ भनेको छ। अनि प्रार्थना, प्रार्थना पनि आत्मामा प्रार्थना गर्नुपर्छ, पवित्र आत्मामा प्रार्थना गर्नुपर्छ। सातौँ हतियार त्यो। यी हतियारहरू चाहिँ सिपाहीले मात्रै पाउँछ। यो हतियारहरू हामीले पाएका छैनौँ। यो काम गर्नु बाँकी छ भने हामी सिपाही भएका छैनौँ, रेक्रुट मात्रै हौँ। अब रेक्रुट होइन, तपाईँ हामी सिपाही भएर लड्नुपर्छ। हामी कति भइसकेका छौँ, कति हुनु बाँकी छ, हामी सिपाही हुनुपर्छ। हामी परमेश्वर, हाम्रो सेनाहरूको परमेश्वर हुनुहुन्छ र हामी उहाँका सेना, उहाँ सेनाका परमेश्वरका हामी फौज हौँ, उहाँका सिपाही हौँ। तर यो ट्रेनिङ चाहिँ सातवटा हतियार भिर्ने योग्यको ट्रेनिङ चाहिँ पास गर्नुपर्छ। यो सातवटा हतियारहरू जबसम्म हामी भिर्न योग्यको हुँदैनौँ, एउटा टोप मात्रै छैन, एउटा मिलापको सुसमाचारको जुत्ता मात्रै छैन, एउटा विश्वासको ढाल मात्रै छैन, होइन, एउटा पवित्र आत्मामा प्रार्थना मात्रै छैन भने पनि त्यो सिपाही बन्दैन। सबै सातवटा यो हात हतियार धारण गर्न योग्यको हुनुपर्छ। तब हामी सिपाही हुन्छौँ अनि हामी लड्छौँ। शैतानको युक्तिसँग लड्ने परमेश्वरको हुकुम हो। हामी लड्छौँ, जित्छौँ, जित्छौँ, हामीले जितेर आएका छौँ र परमेश्वरले हामी सबैलाई यसमा विजयी तुल्याउन् भन्दै यो वचन लामो मैले बोलेँ, किनभने विषय नै त्यस्तै हो, बुझाउनु पर्छ। लामो बोलेकोमा क्षमा गर्नुहोला र सबैलाई परमेश्वरले आशिष दिउन्। जय मसीह।